व्यवस्थापनको पाटोमा हामी जुट्न सकेनौँ भने यो वन तपाईँ हाम्रो क्षमताभन्दा बाहिर जान सक्ने पनि छ। यहाँ धेरै कुराहरू आउँछन्। वन र राष्ट्रिय वन र जिल्ला वन र यो हाम्रो निकुञ्जभित्रको वनमा यसका कार्यनीतिहरू अलग छन्, यसका व्यवस्थापनका नीतिहरू अलग छन्। त्यो यहाँ रहेर काम गर्ने समितिलाई र यहाँ सक्रिय भएर खट्नुहुने उपभोक्ताहरूलाई थाहा छ। म पनि तपाईँहरूकै वनको सिमानामा पर्ने वनदेवी माध्यमिक सामुदायिक वनको अध्यक्ष हो। हाम्रा उपभोक्ताहरूका समस्या, हामीले आफूले काम गर्न लाग्दाखेरिका समस्याहरू यहाँ जटिलता छ। हो, यो समितिलाई पनि यहाँ काम गर्ने तपाईँहरूले एउटा जिम्मेवारी दिएर यहाँ पठाउनु भएको समितिलाई पनि यहाँका उपभोक्ताहरूलाई उपभोक्ता चाहना अनुसार उहाँको माग पुरा गर्न सके हुन्थ्यो भन्ने सोच हुन्छ। केही पहिल्यै त्यो परिस्थिति हुँदो हो, हामीसित प्रशस्त वन पैदावार हुँदा हुन् र त्यही अनुसार हामी वितरण पनि गरे होला र सहज तरिकाबाट हाम्रो त्यतिखेर विधि विधानहरू हुँदा हुन् त्यो गरे होला। तर अहिले त्यो भने जस्तो छैन। यहाँ अघि नै नाम पनि आइसकेको छ पिकनिक स्पोटको विकास गर्नको लागि। त्यही अनुरूप हाम्रो वनदेवीले पनि हामी विशेषगरी जाने गेटको नजिकै हामी पिकनिक स्पोट हामी स्थापना गरेका थियौँ। त्यो पनि विभिन्न कारणवश रोकिन गएको छ। हामी आवाज बढाएका छौँ। हामी हाम्रो सम्पूर्ण यस क्षेत्रका वनहरूबाट गएर संयुक्त रूपबाट हाम्रो उपल्लो निकायमा हामी आवाज उठाएका छौँ। उहाँहरूले हाम्रो आवाजभन्दा अझ ठुला कुराहरू ल्याएर, अझ जटिल समस्याहरू ल्याएर हामी अघिल्तिर राख्नुहुन्छ। त्यसैले हामी जे जस्तो हाम्रो विधि विधानमा छ, हामीले कार्ययोजनाहरू बनाएका छौँ र जे जस्तो हामीलाई स्वीकृत हुन्छ त्यही अनुसार हामी यस वनलाई व्यवस्थापन गर्न र त्यही व्यवस्थापन अनुरूप दिएको अनुमतिले हाम्रा उपभोक्ताहरूलाई सहज तरिकाबाट, समान तरिकाबाट बिक्री वितरण गर्न हामीले सक्नुपर्छ। त्यही नै यो कार्य समितिको म कुशलता ठान्दछु। हो, यहाँ होमस्टेका कुराहरू आए। सायद यो ठाउँमा, यो हाम्रो बेल्टमा होमस्टेका लागि पहिलो अवलोकन भ्रमणमा लाने हाम्रो वन हो कि जस्तो मलाई लाग्छ। त्यति हुँदा पनि हामी विभिन्न कारणवश हामी सञ्चालन गर्न सकेका छैनौँ। होमस्टे मात्रै सम्पूर्ण विकास, यसको विकास त होइन। अब हामी यहाँका उपभोक्ता र हामी यस क्षेत्र, यो बेल्ट पूर्व, यो राष्ट्रिय निकुञ्जका यो बेल्टका हामी सम्पूर्ण सामुदायिक वनहरू मिलेर हामीले एउटा कोरिडोरको रूपमा यहाँ आउने पर्यटकलाई हामीसँग भएका विकासका सम्भावनाहरू, हामीसँग भएका विकासका संरचनाहरू, विकास नै हामीले पर्यटकलाई देखाउन मिल्ने हामीले भएका पर्यटकीय स्थलहरूलाई हामीले एकीकृत गरेर हामीले घुमाउन सक्यौँ भने यस क्षेत्रको विकास अब काठ बिक्रीबाट होइन कि, अब यहाँ घाँस दाउरा खर निकालेर होइन कि, त्यो एउटा आवश्यकताको लागि हुनसक्छ, त्यो एउटा नितान्त आवश्यकता र नितान्त जीवी पालकको लागि हुनसक्छ। तर यसको विकास गर्नको लागि हामीले आन्तरिक या बाहिरी पर्यटक यहाँ भित्राउनै पर्छ। त्यसको लागि सबै यहाँको वन समितिले एउटा मिलेर अघि बढ्ने एउटा योजना बनाउनुपर्छ र उपभोक्ताहरूले त्यसलाई सहयोग गर्नुपर्छ भन्ने मैले ठान्दछु। त्यही अनुरूप हामी यस संस्थाको अध्यक्ष र दक्षिणका अध्यक्ष हामी लगायत विभिन्न पटक बसेर हामी छलफल पनि गरेका छौँ। त्यही अनुरूप आज यो किङफिसर तालको यहाँ अलिकति सरसफाइ र यसको अलिकति संरचना विकास हुँदैछ। यो पनि तपाईँहरूको त आफ्नो खुसी कुरो हो नै, तर हामी पनि गौरव मानेका छौँ। हामीले हाम्रो साथमा रहेको सामुदायिक वनमा यो ताल छ, यो घुम्न योग्य छ भनेर हामीसँग आएका पर्यटकहरूलाई हामी यहाँ ल्याउन सक्छौँ। हामीसँग भएका त्यस्ता संरचनाहरू तपाईँहरूलाई देखाउन सक्नुहुन्छ। यो पनि एउटा विकासको फड्को हो भने अब यहाँ हामी यसको विकास गर्नको लागि हामी अनुशासित बन्नु पनि पर्छ। अब हामी लुकीछिपी वनमा बस्ने, वनमा गएर कानुन विपरीतका, यस वन नियम विपरीतका काम गर्ने तिर भन्दा पनि हामी यो समितिलाई तपाईँहरूले यसरी सताउनुपर्छ कि तपाईँ समूहगत रूपमा यहाँ आउनुहोस्। समूहगत रूपमा आएर हामी यो समूहले यो विकास गर्छ। अब एक्लै गरेर केही हुनेवाला छैन।
बाख्रा पालनमा समूह बनाउनुहोस्, यहाँ आउनुहोस्। हाम्रो यहाँको स्थानीय युवा मध्यवर्ती व्यवस्थापन समितिको अध्यक्ष बन्नुभएको छ।